र समर्पणलाई निरन्तरता दिने एउटा प्रयास पनि हो। आजको यो अवसरमा मेरो लागि विशेष रूपमा भावनात्मक छ, किनकि म यहाँ केवल फाउन्डेसनको प्रतिनिधिका रूपमा मात्र होइन, स्वर्गीय शरदचन्द्र शाहको छोरीका रूपमा पनि उभिएकी छु। आजको दिन हाम्रो लागि विशेष महत्त्व राख्छ। हरेक वर्ष झैँ यस वर्ष पनि हामी यो कार्यक्रम जुन 23 अर्थात् अन्तर्राष्ट्रिय ओलम्पिक दिवस तथा स्वर्गीय शरदचन्द्र शाहको 78औँ जन्म जयन्तीका अवसरमा आयोजना गरिरहेका छौँ। खेलकुदका आदर्श, उत्कृष्टता, मित्रता र सम्मानका मूल्यहरूलाई आत्मसात गर्ने यस दिनमा उहाँको जीवन, योगदान र खेलकुदप्रतिको समर्पणलाई स्मरण गर्दै नेपाली खेलकुदका प्रतिभाहरूलाई सम्मान गर्नु हाम्रो लागि विशेष अर्थ राख्दछ। मैले उहाँलाई सर्वप्रथम बुवाका रूपमा चिनेँ, तर उहाँले नेपाली खेलकुदमा पुर्याउनु भएको योगदान र छोड्नु भएको विरासतले उहाँलाई नेपाली खेलकुद इतिहासको एक विशिष्ट व्यक्तित्वका रूपमा स्थापित गरेको छ। नेपालको खेलकुद इतिहासमा केही व्यक्तित्वहरू यस्ता हुन्छन् जसको योगदान समयसँगै झन उजागर हुँदै जान्छ। शरदचन्द्र शाह त्यस्तै व्यक्तित्वमध्ये एक हुनुहुन्थ्यो। उहाँले खेलकुदलाई केवल प्रतिस्पर्धाको माध्यमका रूपमा होइन, राष्ट्र निर्माण, युवा सशक्तिकरण र राष्ट्रिय गौरवसँग जोडिएको शक्तिका रूपमा हेर्नुभयो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव तथा नेपाल ओलम्पिक कमिटीको अध्यक्षका रूपमा उहाँले नेपाली खेलकुदको संस्थागत विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। सीमित स्रोत साधनका बीच पनि उहाँको नेतृत्वमा नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण खेलकुद कार्यक्रमहरू सफलतापूर्वक आयोजना गर्यो। दक्षिण एसियाली खेलकुदको सफल आयोजनासहित त्यो कालखण्ड आज पनि नेपाली खेलकुदको सुनौलो युगका रूपमा स्मरण गरिन्छ। उहाँको मार्फत नेपालले खेलकुदमा अझ ठूलो सफलता हासिल गर्न सक्छ भन्ने उहाँको दृढ मान्यता थियो। आज नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचान स्थापित गरिरहेको बेला हामीले त्यो यात्राको जग निर्माण गर्ने अग्रजहरूको योगदानलाई पनि सम्मान गर्नुपर्छ। यही भावनाका साथ यो पुरस्कार स्थापना गरिएको हो। एकातर्फ नेपाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो समयको एउटा विशिष्ट पहिचान स्थापित गर्नुभएका अग्रज खेलाडीलाई सम्मान गर्ने र अर्कोतर्फ राष्ट्रको भविष्यका रूपमा उदाउँदै गरेका प्रतिभाशाली युवा खेलाडीलाई प्रोत्साहन गर्ने यसको उद्देश्य रहेको छ। आज सम्मानित हुन लाग्नुभएका दुवै खेलाडीहरूलाई हार्दिक बधाई व्यक्त गर्दछु। उपलब्धिहरू मार्फत नेपाली खेलकुदको इतिहासमा अमिट छाप छोड्न सफल हुनुभएको छ भने अर्का युवा खेलाडीले आफ्नो प्रतिभा, मेहनत र सम्भावनाका माध्यमबाट नेपाली खेलकुदको उज्जवल भविष्यप्रति आशा जगाउनु भएको छ। एक पुस्ताका खेलाडीहरूलाई सम्मान गर्न पाउनु यस पुरस्कारको विशेषता पनि हो। यसले विगतका उपलब्धिहरूप्रति सम्मान व्यक्त गर्दै भविष्यका सम्भावनाहरूलाई प्रेरणा प्रदान गर्दछ। अन्त्यमा यस समारोहलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी, शुभेच्छुक तथा उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आउनुहोस्, उत्कृष्टताको सम्मान गरौँ, खेलकुदको भावना मनाऔँ र नेपाली खेलकुदको उज्जवल भविष्य निर्माण गर्ने हाम्रो साझा प्रतिबद्धतालाई अझ बलियो बनाऔँ। धन्यवाद।
शरदचन्द्र शाह मेमोरियल फाउन्डेसनका अध्यक्ष तथा आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आज यस समारोहमा उपस्थित हुने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, अत्यन्त महत्त्वपूर्ण विशिष्ट व्यक्तिहरूको उपस्थिति म देखिरहेको छु। ओलम्पियनहरूको उपस्थिति छ, राष्ट्रिय खेल सङ्घका अध्यक्षज्यूहरूको उपस्थिति रहेको छ र सञ्चारकर्मीहरू यो सन्दर्भमा केही उहाँका योगदान बारेका कुराहरूलाई अझ पनि यो समय सान्दर्भिक नै रहन्छ भन्ने हिसाबले उहाँहरूको उपस्थिति रहेको छ।
मभन्दा धेरै नजिक रहेर अरू साथीहरूलाई देखिरहेको छु, उहाँलाई अझ बढी नजिक रहेर उहाँसँगको समय व्यतीत गर्नुभएको छ। यद्यपि मेरो सम्बन्ध जुन भएको हो र उहाँले गर्नुभएका योगदानको बारेमा मैले केही भन्दा धेरै कमै हुन्छ भन्ने जस्तो मैले अनुभूति गरिरहेको छु। विशेष गरिकन 2036 साललाई म स्मरण गर्न चाहन्छु। धेरैजनालाई याद होला, यदि त्यसपछिको जेनेरेसन छ भने कमै याद होला, जब रेफरेन्डमको घोषणा भएको थियो, नगर खेलकुद आयोजनाको कुराहरू थियो र प्रतिस्पर्धाका थुप्रै खेलहरू थिए। त्यस अवस्थामा मेरो अकस्मात उहाँसँग भेट भयो। त्यतिखेर म उपत्यकाको प्रहरीको प्रमुखको रूपमा थिएँ। उहाँसँग अकस्मात भेट भयो। त्यतिखेरको अनुशासनहीनता र जुन किसिमको व्यवस्थालाई अपहेलित गर्ने ढङ्गका जुन प्रस्तुत गर्ने क्रममा विदेशीहरूसँगको जुन व्यवहारका क्रममा पनि मैले जुन ढङ्गको राष्ट्रिय खेलकुदलाई, राष्ट्रिय प्रतिष्ठालाई सहयोग गराउने जुन सहयोग गर्ने प्रयासहरू गरेँ, त्यसबाट मलाई लाग्छ उहाँ धेरै प्रभावित हुनुभयो। र त्यहाँदेखि म नेसनल फेडरेसनमा चाहिँ जोइन गरेँ र ओलम्पिकको बाटो मलाई लाग्छ त्यो टर्निङ पोइन्ट थियो। त्यहाँबाट मेरो ओलम्पिकको बाटो खुल्यो। मैले फुटबल फेडरेसन, जुडो, टाइकोन्डो र जिम्नास्टिक फेडरेसनहरूमा र एथलेटिक्समा विभिन्न पदमा रहेर चाहिँ सेवा गर्ने अवसरहरू प्राप्त गर्दाखेरि जुन अनुभूतिहरू प्राप्त भयो, जुन चाहिँ अहिले हामी शरदचन्द्र शाहका योगदान र उहाँका प्रेरणादायी प्रयासहरूको बारेमा केही कुरा गर्न उपस्थित भएका छौँ। मलाई लाग्छ वास्तविक रूपमा त्यो समय हो, समयको चक्र अत्यन्त त्यसलाई यदि समाउन सकिएन, पहिचान गर्न सकिएन, तदनुरूप गर्न सकिएन भनेदेखि आशातीत सफलता हासिल हुन सक्ने अवस्थाहरू हुन्न थियो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवहरू हुनुभयो। उहाँ करिब 10 वर्ष 11 वर्षको करिब चाहिँ उहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुभयो र ओलम्पिकको अध्यक्षको रूपमा पनि त्यति नै समयसम्म रहनुभयो। त्यो अवस्थामा दुईटै समाहित रूपमा, संयुक्त रूपमा गर्नुपर्ने भएकोले उहाँले केही काम गर्ने अवसरहरू प्राप्त गरे पनि तात्कालीन अवस्थामा त्यो वातावरण धेरै भएको अवस्थाहरू थिएन। तैपनि जुन योगदान उहाँले गर्नुभएको छ, नेपाललाई चिनाउने, नेपालीलाई चिनाउने त्यो महत्त्वपूर्ण कुराहरू हामी स्मरण गरौँ। साउथ एसियन गेम्सको जुन चाहिँ पहिलोपटक नेपालमा आयोजना भएको थियो, झमझमी पानी परिरहेको सबै साथीहरूले स्मरण गर्नुभयो होला। बाहिरका टिमहरूले सहभागी यो स्थापना गर्ने क्रममा विष्णुजीले टाउको हलाउँदै हुनुहुन्छ, सुवर्णजी हुनुहुन्छ, तपाईँ हामी सबै धेरै जसो तात्कालीनका चाहिँ सहयात्रीहरू हुन्। त्यो अवस्थामा नेपालले ओलम्पिक काउन्सिल अफ एसियाको प्रतिनिधित्व गर्न पाउँछ भन्ने पक्का पक्की भइसकेपछि पनि अहिले अलिकति तितो कुरो होला कसैलाई कसैलाई नेपालले पाउन लायो भनेर खुसी हुनुभन्दा शरदचन्द्र शाहले यो नेतृत्व पाउने भयो भनेर दरबारमा कैयौँ उजुरीहरू गएको कुरो स्मरण गरौँ। हामीले आफ्नो देशको नाम अगाडि बढाउने सन्दर्भमा व्यक्ति पनि कहिलेकाहीँ महत्त्वपूर्ण रूपमा प्रस्तुत हुन्छ। उसको क्षमता, उसका योग्यताहरूलाई पनि महत्त्वपूर्ण रूपमा हेर्न सकिन्छ। अहिले तात्कालीन अवस्थाका शेख अहमद अहिले रिटायर भएका छन्, राजा रणधीर सिंह उनको बुवा, शेख अहमदको पनि बुवा, यो तिनैजना मिलेर खडा गरे ओलम्पिक काउन्सिल अफ एसिया। उनका छोरा एकजना अध्यक्ष भए, अर्को महासचिव भएर चलाए। शरदचन्द्र शाहले हाम्रो प्रवृत्ति, नेपाली प्रवृत्ति भन्दाखेरि मलाई दुःख लाग्छ, अगाडि सार्नुभन्दा पछाडि तान्ने क्रमहरू धेरै हुन्छन्, त्यसकारण उहाँले अगाडि बढ्न नदिएको अवस्था अहिले पनि हेर्नु विभिन्न विधाहरूमा हामी देख्छौँ। कोही अगाडि बढ्न लाग्यो भने त्यसलाई पुस गर्नुभन्दा त्यसलाई पुलै गर्छौँ। खेलकुदको नाम खेलकुद हुने बित्तिकै, त्यो पनि राष्ट्रिय खेलकुदको कुरा गर्ने बित्तिकै खेलकुद परिषदको कुरा गर्ने बित्तिकै हामी तत्काल कसलाई सम्झिन्छौँ? ओहो, शरदचन्द्र शाह भनेर सम्झिन्छौँ। उहाँमा क्षमतावान व्यक्तित्व, मोटिभेट गर्न सक्ने, अरू सबभन्दा ठुलो कुरा त उहाँमा के थियो भने स्मरण गर्न सक्ने क्षमता। करिब 4000 गाउँपालिकाको प्रत्येक गाउँपालिकाको अध्यक्ष र त्यहाँको सचिवको कण्ठ उहाँलाई नाम याद थियो। त्यसले गर्दाखेरि कहिलेकाहीँ कुरा के हुन्थ्यो भनेदेखि राजनीतिमा पनि उहाँले चासो लिनुभएको छ भन्ने कुरा हुँदाखेरि, ज्ञान हुँदाखेरि, सुझाव माग्दाखेरि उहाँले हर तरहले त्यतिखेरको सरकारलाई सघाएको कुरा म स्मरण गर्न चाहन्छु। त्यो सघाउने क्रममा खेलकुदको पक्षमै उहाँले रहनुभयो। सबै ठाउँमा खेलकुदका संरचनाहरू बन्ने क्रममा मद्दतहरू भए भन्दाखेरि उहाँले त अञ्चलाधीश पनि वहीँ बनाउनुहुन्थ्यो भन्नुहुन्थ्यो, मन्त्री पनि उहाँ बनाउनुहुन्थ्यो भन्नुहुन्थ्यो, सबैले भन्ने कमेन्टहरू त्यो गर्छन्। तर मनभित्र, उहाँको मनभित्र नेपाल थियो, उनको मनभित्र नेपाल थियो, सोचमा नेपाल थियो। नेपाली युवाको लागि र प्रतिभाशाली युवाको लागि हरेक क्षण उहाँले हरेक क्षण कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामी स्मरण गरौँ। हामीले जहिले पनि नेपालीको नाम कसरी भएको छ भनेर स्मरण गरौँ। हामी केबाट चिनिन्छौँ? धेरै बुद्धिमान भएर चिनिया त होइनौँ, तर हामी लडाइँमा पक्का छौँ, इमान्दार छौँ र लडाइँ लड्छौँ र नजिकबाट लडाइँ लड्ने लड्छौँ भन्ने खालको सोचेको कारण उहाँले ती गेमहरूलाई चाहिँ इन्ट्रोड्युस बेसरी गर्नुभएको थियो। जुडो, कराते, टाइकोन्डो, बक्सिङ, यसलाई बढी प्रायोरिटी दिनुभएको थियो। त्यही वेट क्याटेगोरीको हुन्छ, खेल्न सकिन्छ र प्रतिस्पर्धा कोसँग गर्नुपर्छ भने त्यही वेटसँग गर्नुपर्छ, होइन? त्यही वेटसँग गर्नुपर्दाखेरि एथलेटिक्समा कसरी कम्पिट गर्ने? भयङ्कर चाहिँ स्पिडमा जानेहरूसँग सानो लिखुरे गोर्खे चाहिँ कति दौड्न सक्छ, कम्पिट गर्न सक्छ इन्टरनेसनल एरेनामा, सक्दैन भन्ने कुरो मान्यता हो। टिम गेममा त हामी कुरै मिल्दैन, हाम्रो घरै कुरै घर घरमै कुरो मिल्दैन, खेलकुदको मैदानमा त झन् एकैछिनमा हामी बिग्रिहाल्छौँ। करिब करिब कहीँ कहीँ अहिले अलिअलि मिले जस्तो त देखिएको छ, तर टिम गेममा पनि हामी सक्दैनौँ भन्ने भएपछि इन्डिभिजुअल, त्यो पनि क्लोज कम्ब्याटवाला गेम छान्नुपर्छ भन्ने उहाँले गरेको कारणले विधान लामाको नाम हामी स्मरण गर्छौँ। त्यो चाहिँ गेम ओलम्पिकमा थर्ड काँस्य पदकको रूपमा उहाँलाई डेमोन्स्ट्रेसन गेम भए पनि नेपालले प्राप्त गरेको पहिलो अवसर थियो। नेपालको ओलम्पिकमा आसक्ति बढ्छ, केही कुरो त्यहाँ छ भन्ने कुरो अरूले जब इङ्गित गर्ने कुरा आउँछ, कसैले भान हुन्छ भनेदेखि रहेको अवस्थाहरू देख्यौँ। अहिले हामी मूल्याङ्कन गरौँ, हेरौँ, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बाहेक जहाँ उहाँले रात दिन बिताउनुहुन्थ्यो, दिन रात दौडे दौडै गर्नुहुन्थ्यो, मुलुकले उहाँले कति सम्मान गर्यो, तात्कालीन प्रशासकहरूले के गरे? अहिले मैले तात्कालीन प्रशासकहरू, तात्कालीन शासन व्यवस्थाहरूलाई दोष दिन खोजेको होइन, तर के भनेदेखि त्यति गर्दा गर्दै पनि त मैले केही गरेको रहेनछु भन्ने कुरो अब पनि बोध होस् भन्ने खालको कुरो मेरो निवेदन गराइयो। कसैले आफ्नो भोलिन्टियर गर्ने बेलामा, आफ्नो जीवन त्यसैमा लगाइरहेको बेलामा धेरै स्वार्थ त हुन्न, तर रिकग्नाइज गरिरहेको छ भन्ने कुरा भान त हुन जरुरी हो नि। 2046 सालको आन्दोलन स्मरण छ। आन्दोलनमा सारा उहाँको घरमा आगो लगाइयो, झन्डै चाहिँ उहाँको धेरै क्षति पुर्याउने प्रयासहरू, व्यक्तिगत रूपमा प्रयासहरू पुर्याउनेहरू गरियो। उहाँले धेरै वर्षसम्म परदेशमा बिताउनु पर्ने अवस्था आयो। के को लागि? के को लागि गर्नु पर्यो? किन विदेशमा बस्नु? उहाँले आफ्नो लागि के गर्नुभएको थियो? मुलुकको हितको लागि गर्दा गर्दै पनि उहाँले त्यो अवस्थामा उहाँलाई कतिको सहयोग भयो भन्ने कुरो हामी यहाँ स्मरण गर्न सकौँ। त्यसपछिका दिनहरू मैले यो खेलकुदसँग उहाँको संलग्नतादेखि बाहेक राजनीतिसँग पनि कति जोडियो भन्दाखेरि जो सक्रिय मान्छे, जो युवालाई परिचालन गरिरहेको मान्छे, होइन, युवालाई परिचालन गर्ने मान्छे जहाँ चाहिँ भव्य कार्यक्रमहरू हुने भइसके पछाडि त हामीले हेर्दाखेरि कार्यक्रम गर्ने हाम्रो विष्णु गोपालजी त्यहाँ हुनुहुन्छ। अझ पनि उहाँ त्यत्तिकै चाहिँ व्यवस्थापन गर्ने क्रममा धेरै उहाँको दखल छ र उहाँले व्यवस्था गर्न सक्ने अवस्था चाहिँ व्यक्तित्वको रूपमा रहनु भएको छ। त्यसकारण आज हामी मभन्दा धेरै जान्ने विद्वत समुदाय म यहाँ देख्छु, मभन्दा खेलमा अझ बढी नजिक रहेर काम गर्नुहुने साथीहरूलाई म देखिरहेको छु। मेरो अर्कै अलिकति सोच छ उहाँप्रतिको मेरो जुन सम्मान छ अलिकति मलाई लाग्छ अलिक फरक छ। राष्ट्रवादी व्यक्तित्व त्यसरी हामीले पाउन कठिन हुन्छ, धेरै कठिन हुन्छ। जीवन आफ्नो उत्सर्ग गर्दा सम्मको अवस्थामा, अन्तिम अवस्थामा पनि उहाँले देशकै लागि गरिराख्नु भनेर सोच बनाइराखेको व्यक्ति, त्यो पनि खेलको माध्यमबाट अहिले हामी सम्झिरहेछौँ। किनभनेदेखि हुने बित्तिकै खेल खेल खेलकुद भनेको शब्द हुन्छ। अनि परिवर्तन भयो, व्यवस्थाहरू परिवर्तन भयो, लोकतान्त्रिक व्यवस्थाहरू आए, बहुलवादका प्र्याक्टिसहरू हुन थालिसके पछाडि पनि के भयो भनेदेखि त्यो प्र्याक्टिस के भयो भने पहिलेको अवस्थामा अहिलेको अवस्थामा फरक के भने केही फरक छुट्याइएन। मन्त्रालय स्थापना भएको छ, खेलकुद मन्त्रालय छ, राष्ट्रिय खेलकुद परिषद पनि दिएको छ। राष्ट्रिय खेलकुद परिषद के हो भनेर अध्ययन गरेर यसको व्यवस्थापन गरेर यसलाई कसरी राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि पनि सोचमा परिवर्तन भएको छैन। त्यही सोचमा परिवर्तन नभएको कारणले, स्वार्थ सिद्धिका मात्रै कुरा हुने भएको कारणले कहिलेकाहीँ सफलतामा अवरोधहरू हुन्छन्। त्यो नेपालमा हामीमा अझ पनि विद्यमान छ। उहाँको त्यो दूरगामी सोच हामी स्मरण गरौँ। कुन ठाउँको, तपाईँहरूलाई याद होला, साथीहरू, पुरानो साथीहरू देख्छु, कुन ठाउँको मान्छे अग्ला छन्, कुन ठाउँको मान्छे गान्टे छन् र बलियो छन्, त्यसका खुट्टा बलिया छन्, हैन, गर्न सक्छ भनेर ठाउँ ठाउँको ठाउँ विशेषमा गएर अध्ययन गरेर ल्याउने कामहरू भएको कुरा चाहिँ हामी स्मरण गरौँ। त्यसको अर्थ समय सापेक्ष परिवर्तनहरू गर्नुपर्छ र त्यसको विकास गर्नुपर्छ भन्ने मानसिकता बोकेर हिँडेको शरदचन्द्र शाहको आज इन्टरनेसनल ओलम्पिक डेको दिनमा हामीले उहाँको स्मरण गर्ने अवसर पाएका छौँ। ओलम्पिक डेको अवसरमा सबै साथीहरू, केही साथीहरू सहभागी भएर आउनुभएको मैले देखेँ। त्यो अवसरमा सबैलाई हार्दिक बधाई छ। ओलम्पिक डे मनाउने सन्दर्भमा 64को ओलम्पिकदेखि हामीले प्रारम्भ गरेको ओलम्पिक यात्रा अहिलेसम्म हामी कहाँ पुगेका छौँ, त्यो कल्पना हामी गर्न सकेनौँ। त्यस किसिमको विकास, त्यसका पूर्वाधार गर्न सकेको अवस्थाहरू भएन। जुन कुरो शरदचन्द्र शाहले तात्कालीन अवस्थामा कसरी गर्नुपर्छ भनेर संसारका सबै मुलुकसँग जो चाहिँ ओलम्पिक उसमा मेम्बरको रूपमा रहेका थिए उहाँहरूको सरोकार गरेर विकास गर्ने प्रयास गर्नुभएको कुरो म स्मरण गर्न चाहन्छु। त्यतिखेर जब छिछि दूर दूरको अवस्था थियो, टाढा टाढा भगाउने अवस्था, तात्कालीन पञ्चायतका मान्छे, तात्कालीन व्यवस्थाका मान्छे कुरा थियो, तर खेलको अवस्था हुने बित्तिकै शरदचन्द्र शाहलाई कसैले नकार्न सक्ने अवस्थाहरू थिएन। हामीले जोड्यौँ, ओलम्पिकको माध्यमबाट सबै ती साथीहरूलाई जम्मा गऱ्यौँ। म प्रेसिडेन्ट हुँदाखेरि सबै साथीहरूलाई जम्मा गऱ्यौँ, पुराना साथीहरूलाई जम्मा गऱ्यौँ, किनकि त्यो इतिहास हो। ओलम्पिकको इतिहासको कुरा हामी गरेर मात्रै हुन्छ। ओलम्पिक डे मनाउँदाखेरि त्यो ऐतिहासिक क्षणहरूलाई हामीले जब स्मरण गर्ने कुरा हुन्छ भनेदेखि हाम्रो नेपालको सन्दर्भमा फ्याट्टै सम्झिने बित्तिकै राष्ट्रिय खेलकुद परिषद, खेलकुद भन्ने बित्तिकै को आउँछ? शरदचन्द्र शाह। त्यहाँदेखिको बाहेकको नाम सम्झिहाल्ने खालका मान्छे अब आउला, अपेक्षा गरौँ। मैले अन्यथा सचिवज्यूले भने है, मैले ठ्याक्कै जुन भोलिन्टियर गर्ने सन्दर्भका कुराहरू हुँदाखेरि मैले देखेँ। त्यसकारण त्यो एउटा आफ्नो छाप छोडेर जानुभयो। आज हामी सम्मान कार्यक्रममा पनि उपस्थित छौँ। उहाँका विगतका जुन चाहिँ प्रेरणादायी नेतृत्व, युवाहरूप्रतिको जुन र देशप्रतिको जुन खेलकुदको माध्यमबाट अगाडि सकिन्छ, पहिचान बनाउन सकिन्छ भन्ने जुन उत्कट अभिलाषालाई हामीले स्मरण गर्नको लागि उपस्थित भएका छौँ। आजको दिनमा उहाँप्रति म हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। आफ्ना समयमा अझ पनि ती घटनाक्रमले हामी स्मरण के गर्नुपर्छ भने अझ पनि हाम्रो नेपाली चरित्रको जुन पहिलेको अवस्था विकास गर्नुपर्ने अवस्था जुन रहेको थियो त्यसलाई स्मरण गरौँ। नेपाललाई अगाडि बढाउँदाखेरि नेपाली नै अगाडि बढ्न पर्छ। खेलाडीलाई खेलको माध्यमबाट खेललाई अगाडि बढाउँदाखेरि खेलाडी तयार गर्ने अवस्था नै भएर हामीले प्राप्ति गर्न सक्ने अवस्था हुन्छ। खेलकुद हाम्रो स्पोर्ट्स एम्बेसडरको रूपमा छ, भनिदिएर पुग्ने कुरो होइन, त्यसले प्रतिनिधित्व गर्ने त्यस्तै खालको कुरो हुन्छ। त्यस कारण ती तयारीको क्रममा जुन उहाँको भिजन थियो, जुन उहाँको दृष्टिकोण थियो, अत्यन्त स्मरणीय छ, अत्यन्तै स्मरणीय छ। र उहाँले गर्नुभएका ती सबै योगदान मैले छोटकरीमा थुप्रै कुराहरू छन् मेरा मानस पटलमा आइरहेका छन्। विभिन्न खेलमा एउटा कोरियाको साउथ एसियन कोरियाको एसियन गेममा गएको थिएँ, म चाहिँ झन्डा लिने अगाडिको मान्छे, मलाई चाहिँ तोकिया थियो, किनभने त्यतिखेर नर्थ कोरिया र साउथ कोरियाको लडाइँ थियो।
विशेष सभामा रहनुभएका यस फाउन्डेसनका अध्यक्षज्यू, कार्यक्रममा रहनुभएका सम्पूर्ण विशिष्ट यहाँ म राख्न चाहन्छु। र आज उहाँको भावना अनुरूप हामी सबै हिँडिदिएको भए आज जुन खेलकुद क्षेत्रमा देखिए केही समस्याहरू छ यो हुँदैन थियो होला। र आज हामी एउटा अठोट पनि गरौँ। उहाँले राष्ट्रिय स्तरमा होइन अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको निकै चर्चा भएको देखिन्छ। आज ओलम्पिक डेको दिनमा पनि हामी उहाँलाई सम्झिरहेका छौँ। नेपाल एउटा ओलम्पिकमा पार्टिसिपेन्ट हुने मुलुकलाई उहाँले त्यत्रो माथिसम्म लिएर जाँदा यो देशको एउटा गर्व गर्ने ठाउँ हो। र आज जुन भनौँ कन्टिन्यू रूपमा योले पाइरहेछ, नेपालले पाइरहेछ, यत्रो ठुलो एउटा सम्पत्तिको रूपमा पाइरहेछ, यो एकदमै स्मरणीय छन् र नेपाल सरकारको तर्फबाट पनि म उहाँलाई सम्झन चाहन्छु आजको दिनमा। र यो विशेष अवसरमा हामी सबैले चाहिँ राम्रा उहाँले गरेका धेरै सबै कुरा अहिलेसम्म राम्रै पाएका छौँ। त्यसले एउटा इतिहास बनाएको छ। इतिहासको पन्ना पन्ना पल्टाएर, अक्षरहरू पल्टाएर उहाँको बारेमा अझै धेरै जानकार व्यक्तिहरू कुनै दिन मलाई अझ सम्झाउनु हुनेछ भन्ने मैले आशा पनि गरेको छु। त्यो मेरो लागि एउटा प्रेरणाको रूपमा हुनेछ, मलाई एउटा मार्गदर्शकको रूपमा हुनेछ र अझ मैले खेलकुद क्षेत्रलाई आफू बसुन्जेल राम्रो गर्न पाऊँ भन्ने आशा पनि राखेको छु। र इन the sense मेरो पनि आजसम्म म सुरु पनि धेरै साथीहरूलाई, धेरै मसँग भेट हुने महानुभावहरूलाई भनेको छु, यसमा यो खेलकुद क्षेत्रमा मेरो कुनै स्वार्थ छैन। म एकदम निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा, कानुनको आधारमा र
Afternoon. Good afternoon. शरदचन्द्र शाह Memorial Foundation is proud to present SCSMF Sports Award 2026 to one of the most proficient, resilient, and prominent boxer, Umesh Maskey. As a national team member, you have demonstrated an unwavering dedication and distinguished yourself as an outstanding boxer while also exhibiting remarkable courage and leadership in your role as president of Nepal Boxing Association. Your versatility and valor were clearly evident through the participation in the Olympics held in Sri Lanka in 1983. Your commitments to service will always stand as an extraordinary contribution to the growth and advancement of the amateur boxing.
Wale to share the stage with us, ladies and gentlemen. जोरदार ताली जाओस्। Come on, everybody.
उहाँको मैले दुईचोटि मौका पाएको थिएँ। उहाँ सदस्य हुँदाखेरि 1980को ओलम्पिक पनि उहाँसँगै जाने मौका मैले पाएको थिएँ। 1984को ओलम्पिकमा पनि, 80को ओलम्पिक जाँदाखेरि चाहिँ हाम्रो बक्सिङ सङ्घको अध्यक्ष विष्णु गोपाल श्रेष्ठजी हुनुहुन्थ्यो। विष्णु गोपाल दाइले अध्यक्षता गर्नुभएको थियो। तर 80को ओलम्पिकमा विष्णु दाइले गर्नुभएको थियो। तर 82को एसियन गेममा विष्णु दाइले के भन्नुभएको थियो भने, मेरो खेलाडीले केही बेर मेडल नजित्यो भने म राजीनामा गर्छु भनेर। त्यस्तो व्यक्ति थियो। बक्सिङमा अध्यक्ष भएर मेरो खेलाडीले नजित्यो भने म उहाँ खेल्ने होइन, मेरो उहाँको खेलाडी खेल्ने, तैपनि उहाँले के भन्नुभएको थियो भने मेरो खेलाडीले जित्न सकेन भने म राजीनामा गर्छु भन्नुभएको थियो। अनि उहाँले हामीले जित्न सकेनौँ, बाइचान्स जितेनौँ। त्यसपछि विष्णु गोवालले हाम्रो अध्यक्षज्यूले राजीनामा गरिदिनु भयो। त्यसपछि राजीनामा गरेपछि उहाँले अब बक्सिङ सङ्घको अध्यक्ष शरदचन्द्र शाह हाम्रो सदस्य उहाँले लिनुभयो। अनि उहाँले सदस्य सचिव लिनुभयो, बक्सिङ सङ्घको अध्यक्ष पनि उहाँले पनि गर्नु भइरहेको थियो। त्यसपछि 84को ओलम्पिकमा हाम्रो चिफ डिभिजन पनि उहाँै हुनुहुन्थ्यो। अनि बक्सिङ खेल्नलाई अब 84को ओलम्पिक खेल्न रिङमा जाँदाखेरि उहाँ ओलम्पिक कमिटीको हाम्रो नेपालको अध्यक्ष पनि हुनुहुन्थ्यो, ओलम्पिक कमिटीको मेम्बर इन्टरनेसनलमा पनि उहाँ हुनुहुन्थ्यो। उहाँ आएर हामी खेला रिङमा जान लगाएर तल आउनुभयो, अनि रिङमा तल आएर भेट्न आउनुभयो। मास्के यो अलराइट भने ठिक छ हजुर भने मैले ठिक छ हजुर भनेर भनेपछि उहाँले मैले सदस्य भयौँ होइन, धेरै वर्ष हामी जिन्दगी बितायौँ, तर त्यस्तो सदस्य पाएको छैन हामीले है, पाएको छैन। अहिले हामीभन्दा जुनियर अहिलेको के अरे आएको जुनियर हामीभन्दा होइन, एज जुनियर, तर खेलकुदमा आउँदाखेरि खेलाडीलाई कसरी के गर्न सक्छ भन्ने धारणा लिएर आउनुपर्छ है। अब उहाँले थाहा छ है, खेलाडीमा के परिरहेको छ भन्ने कुरा अलवेज के गरेर भन्दाखेरि गरिदिनुहुन्छ, गर्नुहुन्छ गाली, तर के भने खेलाडीलाई एकदम सजिलो कस्तो भने त्यो चिजले गर्दाखेरि खेलाडी हुँ जस्तो लाग्छ। हामी त्यत्रो समय बितायौँ, तर अहिले जति पनि म भन्छु है, अब मलाई उहाँको उ गरे होइन, मैले उहाँले जुन गर्नुभएको कुरा जस्तै अब मैले विष्णु दाईको यताउता भन्नु सक्दैन, किनभने उहाँले खेलकुद परिषदले नगर्दा पनि हामीलाई थाइल्यान्डमा ट्रेनिङमा राख्दाखेरि थोरै पैसाले भए पनि उहाँले आफ्नो पैसा खर्च गरेर पनि हामीलाई थाइल्यान्डमा ट्रेनिङमा राख्नु भएको थियो एसियन गेमको लागि है। अब आउनुहुन्थ्यो, के छ कसो छ भन्नुहुन्थ्यो, अब पखाइ मिलाउँछु भन्नुहुन्थ्यो, त्यति धेरै दिन सक्नु भएन, तैपनि उहाँले लगाएर गरिदिनु भएर गरेर आज